पछिल्लो समयमा जुन जुन सेक्टरमा प्राइभेट सेक्टर गयो, नेपालको ब्याङ्किङ सेक्टर गयो, त्यहाँ राम्रो खालको प्रगति भएको हामी देख्छौँ। करिब करिब 322 अरबभन्दा बढीको लगानी चाहिँ हामीले हाइड्रो पावर सेक्टरमा मात्रै गरेका छौँ, जुन चाहिँ हाम्रो लगानीको करिब करिब 7-7% छ। त्यो लगानी बढ्ने क्रममा छ। नेपालको प्राइभेट सेक्टर जसले चाहिँ 80-85% कन्ट्रिब्युसन चाहिँ टोटल उसमा गर्छ, यो वर्ल्ड ब्याङ्ककै रिपोर्टलाई हेर्ने हो भने पनि त्यो सेक्टरको कन्फिडेन्स चाहिँ एकदमै लो अवस्थामा छ। अब चाहिँ हामी डिजिटल लेन्डिङतिर लागेर यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि आज मालपोत छन्, आज त्यहाँ यातायात विभाग छ, आज कर विभाग छ, यतातिर अर्को कस्टम छ, त्यो सबैलाई चाहिँ ब्याङ्कहरूसँग त्यो एपिआईको थ्रुबाट लिङ्क गरिदिनु पर्यो। प्राइभेट सेक्टरलाई चाहिँ इन्फ्रास्ट्रक्चर सेक्टरमा आउनु दिनु पर्यो। इक्जाम्पलको लागि हाइड्रो पावरको ट्रान्समिसन चाहिँ एकदमै इम्पोर्टेन्ट इन्भेस्टमेन्ट अब गएर त्यसलाई चाहिँ आउन दिने हो भने चाहिँ त्यहाँ प्राइभेट सेक्टर पनि आउँथ्यो, प्रगति पनि चाँडै हुन्थ्यो, ब्याङ्कहरू पनि लगानी गर्न आउँथ्यो। सुरुमा अलिकति पोजिटिभ नोटबाट सुरु गरेर अनि ब्याङ्किङ इन्डस्ट्री, नेपालको इकोनोमिक समस्या अनि त्यसपछि समाधान के हुनसक्छ हाम्रो विचारमा भन्ने फर्मेटमा कुरा गर्न चाहन्छु। नेपाललाई हेर्ने हो भने नेपाल चाहिँ आजको डेटमा पपुलेसनको हिसाबले हेर्ने हो भने संसारको 48औँ 49औँ स्थानमा हुने कन्ट्री हो र नेपालको जिडिपीको स्थान हेर्ने हो भने चाहिँ 98 उसमा छ। भन्दाखेरि हामीसँग मार्केट छ, युरोपको धेरै कन्ट्रीहरूभन्दा बढी पपुलेसन भएको कन्जम्सन हुन सक्ने मार्केट छ। त्यसै पनि 1700-1800 अरब हामीले इम्पोर्ट गरेकै हो, त्यसै मोस्टली कन्जम्सनमै जाने हुने मार्केट छ। तर एउटा किसिमले चाहिँ जुन किसिमको जिडिपीको सानो बेस हुँदा त्यो ग्रोथ गर्न सके 98 पोजिसनमा जानु भनेको चाहिँ त्यो 48 र 98को बिचको त्यो ग्याप छ, त्यो चाहिँ नेपालको लागि सायद त्यो अपर्च्युनिटीको स्पेस चाहिँ त्यहाँ हुन्छ जस्तो लाग्छ। कन्जम्सन हुनसक्छ, डिमान्ड हुनसक्छ, तर हामीले चाहिँ त्यो लेभलको चाहिँ ग्रोथ गर्न सकेनौँ। पछिल्लो 20 वर्षको अवस्था हेर्ने हो भने चाहिँ हाम्रो ग्रोथ चाहिँ 4-4.5%को हाराहारीमा छ, सानो बेस भएको कन्ट्री। त्यो भन्दाखेरि एक किसिमको त्यो ग्रोथको ट्र्यापमा चाहिँ हामी कता कता परिरहेछौँ। र अब त्यो ब्याङ्किङ इन्डस्ट्री अथवा इकोनोमीले चाहिँ किन ग्रो गर्न सकेन, एउटा किसिमले चाहिँ सबै कुराहरू भइरहँदाखेरि पनि भन्ने कुरामा चाहिँ अलिकति गहन चाहिँ प्रश्न चाहिँ हुनसक्छ अबको समयमा। र त्यसको लागि चाहिँ यसलाई चाहिँ अब अगाडि जाने बाटोमा चाहिँ हामी सबै मिलेर चाहिँ यसलाई कसरी अगाडि लिएर जाने भन्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ होला। र पक्कै पनि यसको चाहिँ लिड गर्ने कुरो चाहिँ प्राइभेट सेक्टरलाई छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामीले के देख्यौँ भन्दाखेरि पछिल्लो समयमा जुन जुन सेक्टरमा प्राइभेट सेक्टर गयो, नेपालको ब्याङ्किङ सेक्टर गयो, त्यहाँ राम्रो खालको प्रगति भएको हामी देख्छौँ। इक्जाम्पलको लागि हाइड्रो पावर नै हेर्ने हो भने पनि लास्ट 10 वर्षमा प्राइभेट सेक्टर आइसकेपछि जुन किसिमले हाइड्रो पावरले प्रगति गर्यो, जुन किसिमले अगाडि बढ्यो, त्यो चाहिँ अरूभन्दा चाहिँ इन्फ्रास्ट्रक्चरमा हेर्ने हो भने अरू इन्फ्रास्ट्रक्चर जेनरली गभर्मेन्टले गरिरहेको अवस्था छ, तर प्राइभेट सेक्टरले गर्ने बित्तिकै जुन खालको चाहिँ एउटा हामीले देखेका छौँ, त्यसलाई चाहिँ एउटा उदाहरणको रूपमा लिने हो, सक्सेस स्टोरीकोमा लिने हो भने चाहिँ हामीले बिस्तारै त्यो कुराहरूलाई अवलम्बन गर्दै जाने हो भने चाहिँ पक्कै पनि यसले पोजिटिभ रिजल्ट्सहरू लिएर आउन सक्छ जस्तो लाग्छ। त्यसकारण नेपालको लागि एउटा सबभन्दा सम्भावना भएको क्षेत्र हेर्ने हो भने चाहिँ हाइड्रो पावर, रिन्युएबल एनर्जी, जुन चाहिँ पछिल्लो समय चाहिँ ग्लोबल्ली पनि अलिकति यो रिन्युएबल एनर्जीको डिमान्ड बढ्दै जाने, अवेरनेस बढ्दै जाँदा र क्लाइमेट रिस्कको इस्यु चाहिँ एकदमै बढी बढ्दै जाँदाखेरि, त्यो रिस्कले क्रिएट गरेको बढ्दै जाँदाखेरि चाहिँ यो सेक्टरलाई चाहिँ नेपालले हामी सबै मिलेर चाहिँ अगाडि लिएर जान सक्यौँ भने चाहिँ यसले ठुलो परिवर्तन ल्याउन सक्छ जस्तो मलाई लाग्छ। र पक्कै पनि नेपालको ब्याङ्किङ इन्डस्ट्री चाहिँ त्यसमा एकदमै लागेको छ। आजको दिनमा हेर्ने हो भने करिब करिब 322 अरबभन्दा बढीको लगानी चाहिँ हामीले हाइड्रो पावर सेक्टरमा मात्रै गरेका छौँ, जुन चाहिँ हाम्रो लगानीको करिब करिब 7-7% छ, त्यो लगानी बढ्ने क्रममा छ। र त्यसै गरी अब अर्को अलिकति सुखद रूपमा हेर्ने हो भने जुन किसिमले हामीले कोभिड पछाडि एकदम ओह्रालो लागेको र कोभिडको समय सबभन्दा बढी इम्प्याक्टेड भएको टुरिज्म सेक्टर र अहिले चाहिँ जुन किसिमले टुरिस्टहरू आउन थालेका छन्, प्री कोभिडभन्दा लेभलको आइसकेको छ र यसलाई चाहिँ अहिले जुन खालको इन्फ्रास्ट्रक्चरहरू पनि बन्दैछ होटेलको, त्यो बाहेक अरू किसिमका गाउँ गाउँमा यो खालका बनिरहेछन्, त्यसले पनि पक्कै पनि यो इन्डस्ट्रीलाई अगाडि लिएर जान सक्ला। र हामीले चाहिँ सजिलैसँग चाहिँ मेरो विचारमा 30 लाखसम्मको टुरिस्ट हामीले ह्यान्डल गर्न सक्ने हो भने चाहिँ अहिलेको भन्दा जुन किसिमको एउटा टुरिज्ममा छौँ हामी, त्यहाँबाट धेरै नै राम्रो अवसरहरू सिर्जना गर्न सक्छौँ, जसले चाहिँ ब्याङ्किङ इन्डस्ट्रीको लागि पनि ग्रोथको एउटा पाथ चाहिँ दिन सक्छ भन्ने हाम्रो बुझाइ हो। र अर्को चाहिँ जुन यो कोभिडको एउटा खालको ब्लेसिङ इन डिस्गाइज नै भनौँ, कोभिड पछाडि जुन किसिमले चाहिँ अनअर्गनाइज रूपमा रहेको यो IT industry छ, यो चाहिँ बिस्तारै एकदम स्टार्टअपको रूपमा एकदम यङ्स्टरहरूले सञ्चालन गरेको, त्यो चाहिँ एउटा नेपालको एउटा स्ट्रेन्थको रूपमा चाहिँ over the period of time develop भएर गइरहेको चाहिँ हामी देखेका छौँ। यसो हेर्ने हो भने अब एउटा आइआइडिएसले पब्लिस गरेको डेटालाई हेर्ने हो भने चाहिँ करिब करिब 1 बिलियन डलर जतिको चाहिँ एक्सपोर्ट विभिन्न क्षेत्रबाट गरेर भइसकेको अवस्था छ भन्दाखेरि त्यो क्षेत्र पनि एउटा मेजर उसको रूपमा चाहिँ हाम्रो अगाडि आइरहेको छ। र त्यो बाहेक एडुकेसनको पनि ठुलो सम्भावना नेपालमा देख्छन् र त्यसैको कारणले गर्दाखेरि अहिले हामी अलिकति अप्ठ्यारो स्थितिमा रहे पनि यी सेक्टर्सहरूलाई प्रपरली म्यानेज गरेर जाने हो भने चाहिँ यसले पक्कै पनि ठुलो एउटा सम्भावनाको क्षेत्र र ब्याङ्किङ र सँगसँगै नेपालको ओभरअल इकोनोमी जुन अलिकति लो ग्रोथको ट्र्यापमा हामी परेको देख्छौँ, थुप्रै अवसरहरू हुँदाहुँदै पनि त्यसलाई चाहिँ एड्रेस गरेर जानुपर्ने देखिन्छ। तर यो भनिरहँदाखेरि अब लास्ट 2 वर्षको अहिले यो फिस्कल इयर समेत हेर्ने हो भने क्रेडिटको ग्रोथ नेपालमा 3% लास्ट इयर भयो। अहिले योपालि अहिले 4.5-5% पुगेको छ। हद्दै भयो भने त्यो 5.5-6% भन्दा नहुने देखिन्छ। लास्ट इयरको जिडिपी ग्रोथ 2% भन्दा कमको अवस्थामा थियो, अहिले पनि 3%कै हाराहारी 3.2 जति हुने एउटा प्रक्षेपण गरिएको छ। भन्दाखेरि अझै पनि स्थिति चाहिँ अलि अप्ठ्यारो स्थितिमा देखिन्छ। अर्कोतिर फेरि मोनिटरी साइड हेर्ने हो भने चाहिँ एकदम धेरै सूचाङ्कहरू एकदमै राम्रो खालको र स्पेसली यो foreign currency reserve, balance of payment, balance of यो करेन्ट एकाउन्टको सरप्लस, यो सबैले चाहिँ साउथ एसियामै फेरि राम्रो गरिरहेको कन्ट्रीको रूपमा चाहिँ हामीलाई उभ्याउँछ भन्दाखेरि त्यो भइरहँदाखेरि पनि किन यस्तो खालको अवस्था छ भन्ने कुरो चाहिँ हो। र गत वर्षसम्म के भनिन्थ्यो भन्दाखेरि एक डेढ वर्ष अगाडिसम्म यो ब्याङ्कको इन्ट्रेस्ट रेट धेरै नै हाई भयो, ब्याङ्कको इन्ट्रेस्ट रेट धेरै भएको कारणले गर्दाखेरि ग्रोथ हुन सकिरहेको छैन। यो सबै ब्लेम चाहिँ जेनरली ब्याङ्कहरूले चाहिँ यो रेट तल ल्याउन नसक्दाखेरि अथवा एउटा किसिमले चाहिँ रेट बढाइरहँदाखेरि चाहिँ यो प्रब्लम भएको भन्ने एउटा खालको न्यारेटिभै थियो। तर अहिले आएर अब हेर्ने हो भने रेट चाहिँ बिस्तारै घट्दै लास्ट एक महिना अगाडिको एभरेज रेट हेर्ने हो भने 10.78% छ, त्यो अझै घट्ने क्रममा छ। अब बिस्तारै केही समयपछि यो रेट चाहिँ झन्डै झन्डै एक सिङ्गल डिजिटमा आउने तर्फ लागेको छ, किनभने डिपोजिट बढिरहेछ, लोन अहिले पनि बढ्न नसकेको अवस्था छ। र त्यो कारणले गर्दाखेरि यो खालको इन्ट्रेस्ट रेटको उसमा पनि किन चाहिँ प्राइभेट सेक्टरको ग्रोथ अथवा क्रेडिट ग्रोथ हुन सकेन भन्ने क्वेसन चाहिँ हामीले आन्सर गर्नुपर्ने हुन्छ होला। डिमान्ड छैन, किन भन्दाखेरि मान्छेहरू आउटवर्ड माइग्रेसन भइरहेछ, 15 लाख मान्छेहरू बाहिर गइरहेछन्, यता कन्जम्सन हुन सकिरहेको छैन, यो ग्राउन्ड लेभलमा चाहिँ पैसा जान सकिरहेको छैन, किनभने गभर्मेन्टले आफ्नो यो इन्फ्रास्ट्रक्चरको जुन क्यापिटल एक्सपेन्डिचर गर्ने योपालि पनि सानै बेसमा पनि 35% मात्र गर्न सकिरहेछ। यो सबै डेटाहरूले चाहिँ त्यहाँनिर चाहिँ कन्जम्सनमा इस्यु छ, डिमान्ड छैन। डिमान्ड नभएपछि कसरी जाने, 40% भन्दा कमको डिमान्डमा चाहिँ मोस्ट अफ the इन्डस्ट्रिजहरू अहिले चलिरहेछन् भन्दाखेरि यी कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो अवस्था चाहिँ छ। र त्यसले चाहिँ र त्यो सँगसँगै विभिन्न अरू खालका कारणहरू, गैर फाइनेन्सियलका कारणहरूले गर्दाखेरि सब यसो हेर्दाखेरि यो प्राइभेट सेक्टर, नेपालको प्राइभेट सेक्टर जसले चाहिँ 80-85% कन्ट्रिब्युसन चाहिँ टोटल उसमा गर्छ, यो वर्ल्ड ब्याङ्ककै रिपोर्टलाई हेर्ने हो भने पनि त्यो सेक्टरको कन्फिडेन्स चाहिँ एकदमै लो अवस्थामा छ। सबैजना चाहिँ अहिले चाहिँ पर्ख र हेर अथवा वाच एन्ड सी भनेर चाहिँ पछि के हुन्छ, कस्तो खालको आउँछ भन्ने कुराहरूमा भइरहेको कारणले गर्दाखेरि चाहिँ त्यो कन्फिडेन्स नहुने बित्तिकै त्यसको इम्प्याक्ट चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीलाई पर्ने नै भयो। किनभने ब्याङ्किङ इन्डस्ट्री आफैमा पनि कुनै खाल त्यस्तो आफै गर्ने भन्दा पनि अरू यो इकोसिस्टममा रहेको अरू प्लेयर्सहरूको पर्फर्मेन्समा हामी डिपेन्डेन्ट छौँ। 2-3 वर्षदेखि स्लो डाउन हुन थाल्यो र हाम्रो पनि अहिले आएर हेर्ने हो भने अहिले पनि कुरा भयो, आजको दिनमा ब्याङ्किङ इन्डस्ट्रीको रिटर्न अन इक्विटी चाहिँ 8.9%को छ, जुन चाहिँ 10 वर्ष 2070मा चाहिँ त्यो चाहिँ करिब करिब 22% भन्दा बढी थियो। त्यसरी खस्किँदै गइरहेछ। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्करहरूको पनि फेरि कन्फिडेन्स चाहिँ अलिकति लो भएको छ। त्यसको कारण चाहिँ एउटा त यही भइहाल्यो, अलिकति इकोनोमिक इन्भाइरोमेन्ट नहुँदाखेरि, स्लो डाउन हुँदाखेरि पर्फर्मेन्स हुन सकेन। पर्फर्मेन्स हुन नसकेपछि त्यसले चाहिँ अलिकति सबैतिरबाट अलिक प्रेसर क्रिएट भयो, त्यसले पनि भइरहेछ। त्यो बाहेक त्योभन्दा बाहिरका कारणहरू पोलिटिकल्ली अथवा त्योभन्दा पनि सबैले चाहिँ ब्याङ्किङको बारेमा जुन खालको एउटा न्यारेटिभ भइरहेछ, बनिरहेछ, ब्याङ्किङहरूले चाहिँ नचाहिने काम गरिरहेछन्, ब्याङ्किङहरूले केही सपोर्ट गरिरहेको छैन भन्ने कुरोले गर्दाखेरि चाहिँ त्यसले पनि र बेला बेलामा फिजिकली नै ब्याङ्कहरूलाई अट्याक हुने, पैसा नतिर्नुपर्ने भन्ने खालको चाहिँ कुरो गरिरहने र ब्याङ्कहरूले गरेका कामलाई चाहिँ गरिरहँदाखेरि चाहिँ त्यसले पक्कै पनि ब्याङ्किङ इन्डस्ट्रीको पनि ब्याङ्कर्सहरूको पनि कन्फिडेन्सलाई लो गरिरहेको छ। प्राइभेट सेक्टर त्यसै लो छ, ब्याङ्किङ पनि लो छ र इन्भेस्टर्सहरूको पनि त्यो हुने बित्तिकै कन्फिडेन्स लो हुने भइहाल्यो र त्यसले गर्दाखेरि चाहिँ अहिले एक किसिमको चाहिँ समस्याको एकदम अप्ठ्यारो खालको स्थिति छ। तर त्यो भनिरहँदाखेरि चाहिँ ब्याङ्किङ इन्डस्ट्रीको कन्ट्रिब्युसनलाई पनि हेर्ने हो भने अघि पनि हामी कुरा गरेका थियौँ, 85,000 भन्दा हामीले ब्याङ्किङ इन्टायर बिएफआइजले चाहिँ जब दिएका छौँ। लास्ट इयर 29 अरबभन्दा बढी ट्याक्स तिरेका छौँ, डाइरेक्ट ट्याक्स तिरेका छौँ। त्यो अघि नै पनि डिरेक्ट जब नै हामी त्यति दिइरहेछौँ भन्दाखेरि यसले चाहिँ एउटा ठुलो कन्ट्रिब्युसन गर्दा गर्दै पनि एउटा किसिमको एउटा टपबाट चाहिँ यसलाई एउटा इकोनोमीको एउटा मेजर पिलर हो भन्ने कुरो चाहिँ नमानिदिँदाखेरि, यसको बारे चाहिँ अलिक क्लियरली मेसेज नआइरहँदाखेरि, यसलाई चाहिँ त्यसरी एउटा मान्यता नदिइरहँदाखेरि चाहिँ यसले क्रिएट गरेको समस्या हो। र यसलाई यदि हामी यसरी नै छोड्यौँ भने यसले पछिको दिनमा चाहिँ धेरै अप्ठ्यारो स्थितिहरू चाहिँ लिएर आउन सक्छ जस्तो लाग्छ। र यो अघि नै जुन कन्फिडेन्स, डिमान्ड, आउटवर्ड माइग्रेसन सबैको कारणले गर्दा ब्याङ्किङलाई दुई तिन किसिमले अहिले एकदम की समस्याहरू हेर्ने हो भने चाहिँ पहिलो समस्या, आज हामी करिब करिब 500 अरबभन्दा बढीको चाहिँ लेन्डेबल फन्ड बोकेर बसिरहेछौँ। डिपोजिट एभ्री डे बढिरहेछ र त्यो डिपोजिटकोबाट ल्याएको पैसा लगाउने ठाउँ नहुँदाखेरि हामीले चाहिँ राष्ट्र ब्याङ्क गएर पार्क गरिरहेछौँ। त्यो पार्क गर्ने रेट भनेको 3%भन्दा पनि कमको रेटमा हामी पार्क गर्छौँ र हामी डिपोजिट चाहिँ त्योभन्दा डबलको रेटमा लिएर गरिरहँदाखेरि एभ्री डे जस्तो नै हामी अहिले लस लिएर जाने भन्दा अर्को परिस्थिति, हामीलाई लगानी गर्ने ठाउँ पनि त्यति देखिया छैन र बाहिर गएर गर्ने अवस्था पनि नभइरहँदाखेरि चाहिँ त्यसले पर्फर्मेन्सलाई चाहिँ डिटेरियोरेट गरिरहेछ। र अब यसको लागि चाहिँ अब हामीले चाहिँ सर्टेन लेभलमा चाहिँ लगानीका अवसरहरू खोज्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ हामीले हाम्रो बुझाइ चाहिँ के हो भने तिनवटा सेक्टर चाहिँ नेपालको इकोनोमी, नेपालको ब्याङ्किङसँग डिरेक्टली जोडिया छ। एउटा अघि नै पनि कुरा भयो कन्स्ट्रक्सन सेक्टर, जसले चाहिँ एउटा किसिमले नेपालको इन्फ्रास्ट्रक्चर गर्ने ड्राइभलाई चाहिँ अगाडि लिएर जान सक्छ र उहाँहरूलाई अहिले चाहिँ एक किसिमको समस्या चाहिँ सरकारबाट पैसा नपाएर उहाँहरूले जुन काम गर्ने मोबिलाइजेसन हुन सकिरहेको छैन र सँगसँगै अरू किसिमका पोलिसीगत उसमा पनि इस्युजहरू छन् र उहाँहरूको यो समस्या समाधान नहुन्जेलसम्मको लागि चाहिँ त्यसले पक्कै पनि अलिकति इकोनोमीलाई चाहिँ अप्ठ्यारो पार्ने नै भइहाल्छ। र यसको लागि अघि नै पनि आयो सुझावहरू चाहिँ यदि पैसा नदिने हो भने बोन्डको रूपमा पनि उहाँहरूलाई दियो भने ब्याङ्कले त्यसलाई नै फाइनेन्स गरेर ब्याङ्कले पनि एउटा फाइनेन्स गर्ने अपर्च्युनिटी पाउँछ। अर्को चाहिँ उहाँहरूले नै एउटा काम गर्ने कामलाई सहज रूपमा लिएर जाने अवस्था हुन्छ, एउटा त्यो भयो। अब अर्को चाहिँ अर्को मेजर सेक्टर फेरि भनेको रियल इस्टेट सेक्टर हो। त्यसलाई हामी अलिकति अनप्रोडक्टिभ भनेर हेर्छौँ भने अरू देशहरूमा चाहिँ यसलाई एउटा प्रोडक्टिभ सेक्टरमा एउटा इकोनोमीको एउटा मेजर इन्डिकेटर्सको रूपमा हेरिन्छ। त्यहाँ पनि ब्याङ्किङको ठुलो लगानी छ। आजको डेटमा 650 अरबको हाराहारीमा चाहिँ ब्याङ्किङ सेक्टरले हाउसिङ साउसिङ सबै गरेर रियल इस्टेटमा लगानी गरेको थियो, एउटा राम्रै प्रतिशतको लगानी छ। त्यसलाई पनि कसरी चाहिँ चलायमान बनाउने भन्ने कुरामा यो यसको प्राइस बढाउने त्यो कुरा भन्दा पनि किसिमले त्यहाँ एउटा लिक्विडिटी आउने वातावरण बनाइदिनु पऱ्यो। त्यसलाई सायद मोनिटरी पोलिसीहरूले त्यो हाउसिङ लोनहरूमा लगानी गर्न अलिकति एउटा खालको एउटा इन्सेन्टिभ्सहरू दिएर अगाडि लाने हो भने त्यसले सँगसँगै यो कन्स्ट्रक्सन र रियल इस्टेट दुवैसँगै जाने हो भने यसले मिलेर थुप्रैसँग अलाइड जस्तो सिमेन्ट इन्डस्ट्री आज 30% क्यापासिटीमा चलिरहेछ, डन्डी त्यस्तै छ, इँटाको त्यस्तै छ, अरू जति पनि लोकल्ली हुन सक्ने र मटेरियल्सबाट बन्ने इन्डस्ट्रीहरू सबै सफर गरिरहँदाखेरि त्यो सेक्टरलाई चलायमान गर्नको लागि बजेटले अथवा बजेट सँगसँगै मोनिटरी पोलिसीले पनि जे जे गर्दाखेरि हुन्छ त्यसलाई अलिकति अगाडि बढ्ने एउटा स्पेस चाहिँ दिनुपर्छ जस्तो हामीलाई लाग्छ। अर्को कुरा चाहिँ अझ सबभन्दा अर्को एउटा ठुलो अप्ठ्यारोमा परेको सेक्टर भनेको यो एसएमई, माइक्रो एसएमई सेक्टर हो। सानो सानो लोनहरू 50 लाखदेखि 4, 5, 6, 7, 8 करोडसम्म आफ्नो आफ्नो डेफिनेसनसँग होला। त्यो किन अप्ठ्यारोमा छ भन्दाखेरि त्यत्रो लामो लकडाउन भयो, त्यति बेला हुँदाखेरि चाहिँ हामीले के मात्र गऱ्यौँ भन्दाखेरि उसलाई इन्ट्रेस्ट अलिकति रिबेट दिइदियौँ, त्यो पनि राष्ट्र ब्याङ्क र ब्याङ्कहरू मिलेर, र अलिकति रिफाइनेन्सिङ दिइदियौँ। त्यसले चाहिँ खास त्यो प्रब्लमलाई त्यहीँ थियो, उनीहरू त धेरै ग्राउन्ड लेभलमा भएको र उनीहरूसँग अरू खालको क्यास फ्लोहरू पनि नहुँदाखेरि प्रब्लमलाई अलिक पछाडि चाहिँ सार्यौँ रिस्ट्रक्चरिङहरू गरेर। तर त्यहाँ खासै चाहिँ अरू देशहरूमा जसरी यो इकोनोमीलाई उठाउनको लागि सरकारले नै एउटा स्टिमुलस प्याकेज लिएर आएर गर्थ्यो, त्यो दिन नसक्दाखेरि चाहिँ त्यो सेक्टर चाहिँ अहिले प्रब्लममा अहिले पनि छ र एनपिए एउटा बढाउनेमा त्यसको ठुलो एउटा रोल छ भन्दाखेरि त्यो पर्टिकुलर सेगमेन्टको लागि चाहिँ अहिले गभर्मेन्टले जुनै किसिमले भए पनि एउटा विशेष व्यवस्था गरेर चाहिँ त्यसलाई चाहिँ ब्याङ्कमा आएर लगानी, ब्याङ्कले लगानी गर्न योग्य बनाइदियो भने, किनभने तिनीहरूको कन्ट्रिब्युसन पनि ठुलो छ।
25% जिडिपीको कन्ट्रिब्युसन चाहिँ यो सेक्टरबाट आउँछ र त्यसलाई चाहिँ चलायमान बनाउनको लागि खालि ब्याङ्कतिर मात्र ब्याङ्कले लोन दिएन अथवा इन्ट्रेस्ट घटाएन भन्नुभन्दा पनि एउटा किसिमले त्यहाँ एउटा प्याकेजै लिएर आएर एउटा प्लान गरेर चाहिँ यिनीहरूलाई कसरी अगाडि बढाउने, मार्केटसँग कसरी जोड्ने, यिनीहरूको क्यापासिटी कसरी बढाइदिएर फेरि एकचोटि अगाडि बढ्ने, किनभने जसको कन्ट्रिब्युसन ठुलो छ त्यसलाई इग्नोर गऱ्यो भने हुन्छ र त्यसको लागि चाहिँ हामी पनि तयार छौँ। त्यसपछि चाहिँ केही एउटा आइसकेपछि ब्याङ्कहरू लगानी गरिहाल्छन्, हाम्रो रिक्वायरमेन्ट पनि छ, गरिरहेको पनि हो, अहिले पनि ठुलै लगानी त्यहाँनिर छ भन्दाखेरि। र अर्को चाहिँ यहाँले डिजिटल उसको पनि कुरा गर्नुभयो। अब अलिकति थुप्रै चाहिँ अनब्याङ्क पपुलेसन पनि छन्। आजको दिनमा नेपालमा 5 करोड 40 लाखभन्दा बढी खाता यो डिपोजिटको खाताहरू छन्। त्यो भनेको हामीले मेजोरिटी अफ पपुलेसनलाई चाहिँ एटलिस्ट यो ब्याङ्किङको सर्भिसको हिसाबले चाहिँ लिएर आइसकेका छौँ। तर हामीहरू आजको डेटमा बरोवर हेऱ्यो भने 18,50,000, 18,75,000को हाराहारीमा होला चेन्ज भएर भन्दाखेरि कस्टमर आइसकेर पनि हामीले त्यसलाई चाहिँ बरोइङ नेटमा चाहिँ लिएर आउन नसक्दाखेरि चाहिँ अब त्यसको जाने माध्यम भनेको चाहिँ सायद डिजिटल इन्फ्रास्ट्रक्चरबाट जानु पऱ्यो। नेपालले लास्ट 3-4 वर्षमा डिजिटल पेमेन्टको सेक्टरमा ठुलो उपलब्धि हासिल गरेको छ। तर अब चाहिँ हामी डिजिटल लेन्डिङतिर लागेर यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि आज मालपोत छन्, आज त्यहाँ यातायात विभाग छ, आज कर विभाग छ, यतातिर अर्को कस्टम छ, त्यो सबैलाई चाहिँ ब्याङ्कहरूसँग त्यो एपिआईको थ्रुबाट लिङ्क गरिदिनु पर्यो। हामीलाई त्यहाँ डेटा हेर्ने कस्टमरको एउटा कन्सेन्ट लिएर त्यो गरिदिने बित्तिकै धेरै कुराहरू चाहिँ उनीहरूको ट्र्याक रेकर्ड, हामीलाई काम गर्नको लागि स्कोर कार्ड बिल्ड गर्ने, यो सबै कुराहरू त्यहाँबाट हुन्छ। त्यो अघि न डिपिआईको पनि कुरा आइरहेको थियो, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर भनेर, त्यो नेपालमा छैन। त्यसलाई बनाएर हामी सबैलाई एक ठाउँमा जोडिदिने र त्यो नेसनल आइडीमा जति अहिले पनि आइसकेका छन् त्यो सबैलाई चाहिँ ब्याङ्क एकाउन्टसँग जोडेर लाने हो भने धेरै कुरा त्यो डिजिटल प्लेटफर्मभित्र आउँछ। अब राष्ट्र ब्याङ्क चाहिँ डिजिटल करेन्सीमा पनि काम गरिरहेको छ। त्यो हुने बित्तिकै एउटा ट्रान्सपरेन्सी पनि बढ्थ्यो, अर्को चाहिँ कस्ट पनि घट्थ्यो र अर्को चाहिँ यो इन्क्लुसिभनेस लिएर आउनलाई सजिलो पनि हुन्थ्यो, ब्याङ्कहरूलाई काम गर्न पनि सजिलो भएर जान्थ्यो जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै अब यो लिक्विडिटी म्यानेज गर्नको लागि नेपालले चाहिँ अहिले जेनरली सरकारले पनि केमा फोकस हुन्छ, लङ टर्मको इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा मात्र कम हुन्छ, अलिकति मिडियम टर्ममा पनि जानु पऱ्यो र प्राइभेट सेक्टरलाई चाहिँ इन्फ्रास्ट्रक्चर सेक्टरमा आउनु दिनु पऱ्यो। इक्जाम्पलको लागि हाइड्रो पावरको ट्रान्समिसन चाहिँ एकदमै इम्पोर्टेन्ट इन्भेस्टमेन्ट अब गएर त्यसलाई चाहिँ आउन दिने हो भने चाहिँ त्यहाँ प्राइभेट सेक्टर पनि आउँथ्यो, प्रगति पनि चाँडै हुन्थ्यो, ब्याङ्कहरू पनि लगानी गर्न आउँथ्यो, पावर ट्रेडिङको कुराहरू छन् त्यहाँनिर हुनसक्थ्यो। र अर्को चाहिँ हामीले बेला बेलामा भन्ने गरेका छौँ कि नेपालकै कन्ट्र्याक्टरहरू एकदम ठुल्ठुलो कन्ट्र्याक्टरहरू भइसकेपछि ठुल्ठुला प्रोजेक्टहरू 5 अरबभन्दा बढीको प्रोजेक्टहरू पनि उहाँहरूलाई किन गर्नु नदिने, त्यो चाहिँ नेपालीले नै किन गर्ने, किन जहिले पनि बाहिरबाट ग्लोबल प्लेयर नै लिएर आएर गर्दाखेरि खालि कस्ट मात्र हुने खालको काम चाहिँ किन गर्ने भन्ने खालको कुरा होला। र अर्को चाहिँ अलिकति अब के भन्छ, अब अर्को इस्यु भनेको हाम्रो एनपिएको इस्यु हो, नन पर्फर्मिङ एसेट्स। त्यो करिब करिब 3.7 भन्दा माथिको एभरेज लेभलमा छ, जुन चाहिँ आजभन्दा 2 वर्ष अगाडि 3 वर्ष अगाडि चाहिँ 2% भन्दा 1%को स्लाइटली माथिको हाराहारीमा थियो। तर पनि हाम्रो यसो हेर्ने हो भने फेरि नेट एनपिए हेर्ने हो भने चाहिँ 1%कै हाराहारीमा चाहिँ त्यसो डराइहाल्नुपर्ने स्थिति केही पनि छैन, तर केही सजग भएर जानुपर्ने स्थिति छ। त्यसको लागि चाहिँ अरू त अब ओभरअल इकोनोमिक इन्भाइरोमेन्ट इम्प्रुभ भएपछि त्यो एनपिए आफै ठिक हुँदै गइहाल्छ। र त्यसमा दुईवटा कुरा चाहिँ छ। एउटा कुरा चाहिँ यो एसेट रिकन्स्ट्रक्सन कम्पनी भन्ने कुरो चाहिँ हामी 10 वर्षदेखि कुरो गरिरहेछौँ, बेला बेलामा रेलेभेन्ट हो कि होइन, हो कि होइन भन्ने कुरा। तर अब ब्याङ्किङले चाहिँ एकदम ब्याङ्किङ सेक्टरमा प्रोडक्सन इकोनोमी मात्र फोकस गर्ने हो भने त्यो कुरोलाई चाहिँ अब सरकारले चाहिँ ल्याउने टाइम चाहिँ भएको जस्तो हामीलाई लाग्छ। र यति नै कुरा गरेर अर्को चाहिँ अलिकति हामीले गर्नुपर्ने कुरा चाहिँ एउटा चाहिँ अघि नै उहाँले पनि कुरा गर्नु पोलिसी लेभलको कन्सिस्टेन्सी भन्ने कुरा गर्नुभयो। अर्को चाहिँ यदि हामी चाहिँ साँच्चीकै नेपालमा लगानी भित्राउन खोजिरहेछौँ भनेदेखि त्यो लगानी भित्राउनको लागि चाहिने प्रिरिक्विजिट कुराहरूमा चाहिँ गभर्मेन्टले तुरुन्त नै त्यो इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, पोलिसीलाई त्यही अनुसार लानु पर्यो र सरप्राइज हुने खालको जस्तो हामीले हुन त तिरिसक्यौँ। गत वर्ष के भयो भन्दाखेरि हामीले 10 वर्ष अगाडिको पनि ट्याक्स सोच्दै नसोचे ट्याक्स तिर्यौँ, त्यसले गर्दा क्यापिटलमा यहाँनिर अहिले आएर हामीलाई इम्प्याक्ट परिरहेछ र त्यो सरकारले लग्यो, त्यो खर्च पनि भएको छैन, बरु हामीसँग भइदिए हामी त्यसको 12 टाइम चाहिँ गरेर चाहिँ लोन दिएर काम गरिदिन्थ्यौँ, त्यसले रेस्ट्रिक्सन भइरहेछ जस्तो लाग्छ। यस्तो कुरोहरूले चाहिँ बाहिरको लगानीकर्ताहरूको कुरालाई पनि अलिकति मनोबललाई पनि के हुँदो रहेछ नेपालमा अलि प्रेडिक्टेबल भएन भने त्यो प्रेडिक्टेबिलिटीको कुरा जुन छ, कसैले पनि काम गर्दाखेरि यो यो हुन्छ है भन्ने एउटा प्रेडिक्टेबिलिटी, पोलिसी कन्सिस्टेन्सी र उसले आज बसेर चाहिँ त्यो लगानी गर्ने मान्छेले 5 वर्षपछि 10 वर्षपछि नेपालमा यसरी खालको चेन्ज हुन्छ, यो प्लान छ भनेर बुझेन भने त्यत्रो पैसा ल्याएर किन लगानी गर्ने, एक्जिट पोलिसी किन नगर्ने भन्ने कुरा होला। हेजिङ मेकानिजमको कुरो चाहिँ हामी सधैँ गरिरहेछौँ, हरेक वर्ष आउँछ, तर त्यसको इम्प्लिमेन्टेसन अझै हुन सकेको छैन। र अर्को त्यहाँनिर एउटा चाहिँ विदहोल्डिङ ट्याक्स चाहिँ फेरि कस्तो छ, अब पैसा पनि ल्याउने अनि उसको इन्ट्रेस्टमा लैजान्छु भन्दा फेरि यसमा ट्याक्स लगाउँछु भन्ने जुन चाहिँ संसारभरि धेरै देशहरूमा छैन। अब त्यस्तो त्यस्तो अलिकति यो इन्भेस्टमेन्ट फ्रेन्डली नभएको कुराहरू चाहिँ हुन सक्यो, मिलाउन सकियो भने चाहिँ हामीलाई पक्कै पनि लङ टर्म पैसा चाहिएको छ नेपालमा अहिले, सस्तो लङ टर्मको त्यस्तो पैसा दिने, इम्प्याक्टमा फाइनेन्स गर्ने थुप्रै खालका बाहिर संस्थाहरू छन्, क्लाइमेट फन्डहरू छन्, यी सबै छन्। त्यसलाई ल्याउनको लागि कन्ड्युसिभ वातावरण चाहिँ सबै पोलिसी लेभलमा इएसजीका कुराहरू छन्, यस्ता कुराहरूलाई चाहिँ लगेर गरिदियो भने हाम्रो अहिले देखिएको भोलाटिलिटी सर्ट टर्मले लङ टर्म फाइनेन्स गर्ने त्यो पनि हटेर जान्छ र त्यसले चाहिँ पक्कै पनि एउटा गर्छ। र नेपालको ब्याङ्किङ इन्डस्ट्री एकदम क्यापेबल छ काम गर्नको लागि, र त्यसमा जुन अहिले जुन ग्रोथ हुन्छ भने हामी एउटा मेजर स्टेक होल्डरको रूपमा चाहिँ अगाडि बढ्न तयार छौँ भनेर हामी सबै ब्याङ्करहरू मिलेर भन्छौँ।